गरे कि यस्तो?
यस्तो त्यस्तो होइन बा, खुर्कन आफ्नो बाटो लाग्ने, लाग्ने आफ्नो बाटो। हिँड बुढी भित्र।
ओ भक्ते, यही हो तेरो बुद्धि? नाम चाहिँ भक्त, काम चाहिँ अभक्त। ल भइगयो, तेरा बाउआमालाई लगेर मै पाल्छु। बाउलाई पालेको 20,000 दिन्छु, आमालाई पालेको 20,000 दिन्छु। पछि झगडा गर्न आउन पाउँदैनस्, हुन्छ कि हुँदैन? ल भनिहाल।
20,000?
के नचाहिँदो कुरा गरे होला काकाले। यस्ता बुढा बाबा आमालाई मैले घरबाट निकाल्न सक्छु, त्यस्तो अनुहार छ मेरो? हामीले त नाटक गरे है बुढी।
हो नि।
नाटकै नाटकको तयारी, राम्रो एक्टिङ छ। हिँड्नुहोस् बा भित्र, आमा भित्र, यो लियो लियो, हिँड्नुहोस् बा। नाटक गरेछ, हिँड्नु न, हिँड्नु भित्र, भित्र हिँड्नु त भित्र। ल जाउँ जाउँ जाउँ।
बिस्तारै।
बस्नुहोस् बा नि। डार्लिङ, बा आमालाई नातागत छ, स्याउ काटेर ल्याइहाल त छिटो।
हस्।
खोइ आमा, खुट्टो ल्याउनु त खुट्टो। अस्ति नै करकर करकर खान्छ जहिले पनि। खोइ बाको नि ल्याउनु। बुढा।
स्याउ खानु।
सबै स्याउ खानु नि, बाहिर हाम्रो अलिकति काम छ क्या है।
देख्यौ होइन बुढी, हाम्रा छोरा बुहारी जस्ता कसैका छैनन् के रे?
मेरो घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ। मेरो घरमा पाँचजना छन्।
बुझ्नुभयो बाबा, तिम्रा बाबुआमासँग पक्कै पनि टन्न धन सम्पत्ति हुनुपर्छ, नत्र त्यो गोप्टे कान्छी आएर तेरो बाबुआमा पाल्छु, 20-20 हजार दिन्छु भन्छ।
ठिक भन्यौ तिमीले।
हैट गरा, हैट, हैट। हैट गरा, हैट, हैट। हैट गरा, हैट, हैट। हैट गरा, हैट, हैट। हैट गरा, हैट, हैट।
चोर, ए चोर, चोर आयो, चोर, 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 आयो, चोर, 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 चोर आयो, चोर, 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 चोर आयो, चोर,
खोइ चोर, खोइ चोर, खोइ चोर, खोइ चोर, खोइ चोर भने, कहाँ छ चोर, खोइ? लौ न, कहाँ गयो चोर?
चोर, चोर, चोर,
लौ न, खोइ चोर, खोइ कहाँ
चोर, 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 चोर।
खुबै धन सम्पत्ति छ भने कि होइन? ढाडै भाँच्यो कि क्या आफ्नो बुढाले।
मलाई चाहिँ तिम्रो आमाले छोडिन् र गुवामै लात्ताले हानिहालिन् नि। मेरो घाउलै फुटे जस्तो छ।
बाबा, मम्मी, के भयो?
केही पनि भएको छैन। कति पुच्छर लाउने सहीको यो। जा गएर सुत। लौ न, अय्या, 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 आमा, यो बुढा।
यसो नगर न बुहारी, यो बुढेसकालमा हामी कहाँ गएर बसौँ?
जहाँसुकै गएर बस्नु। हिँड्नु बाबा भित्र, हिँड छोरो।
ए कुलङ्गार हो, फेरि बाबुआमालाई निकाल्यौ? ल भइगयो, तिमीहरूको बाबुआमालाई म आफै लगेर पाल्छु। 50-50 हजार रुपियाँ दिन्छु, पछि झगडा गर्न आउन पाउँदैनौ नि। ल भनिहाल।
के हो डार्लिङ, बुढो त 50-50 हजार दिन्छु पो भन्छ त।
मैले त केही बुझिनँ नि त।
केही बुझ्नु पर्दैन बाबा, हामीले घरबाट निकाल्न लायौँ भनेर हामीलाई तर्साएको मात्रै हो। तपाईँको पैसा पनि चाहिँदैन, सित्तैमा लगेर पाल्नु। हिँड्नु बाबा, हिँड छोरो।
ल ल भइगयो, तिमीहरू रुनु पर्दैन, मसित हिँड, आओ।
बा, आमा, घर छोडेर नजानु न।
तिमीहरूका बुढाबुढी किन रुन्छौ? म पाल्छु तिमीहरूलाई।
तिमीले आफूलाई पाल्न त गाह्रो छ, हामीलाई कसरी पाल्छौ गोप्ते?
मैले पाल्ने होइन, तिमीहरू आफ्नै पैसाले पालिन्छौ। आजभन्दा 15 वर्ष अगाडि तिमीहरू दुवैजनाले 5-5 लाखको जीवन बिमा गरेको अनि वर्षै पछि किस्ता तिरेको बिर्स्यौ?
कहाँबाट बिर्सिनु?
हो, त्यही तिमीहरूको जीवन बिमाको पैसा बढेर अहिले करिब करिब 18 लाख पुगेछ। त्यही पैसाले एउटा सानो घर किन, बाँकी पैसा ब्याङ्कमा राखेर मजाले ब्याज खाऊ, अनि जिन्दगी आनन्दले चलेन?
चलिगयो नि, यो पो हो त नि कायदा।
जीवन बिमा गरेपछि फाइदै फाइदा।
ओ गोप्ते काका।
के?
हाम्रो बाबुआमालाई कहाँ लगेर छोडिदेऊ?
कहीँ लगेर छोडेका छैन, पारी गाउँमा घर बनाएर बसेका छन्।
ठुला कुरा नगर, ती भोकमारीसँग कहाँबाट पैसा हुनु र घर बनाएर बस्नु?
मेरा कुरा ठुला हुन् कि साना हुन्, आफ्नै आँखाले गएर हेर अनि थाहा पाउँछौ। 15 वर्ष अगाडि तेरा बाबुआमाले जीवन बिमा गरेका थिए। त्यही पैसाले घर किनेर अझ बाँकी रहेको पैसा ब्याङ्कमा राखेर महिनै पछि ब्याज खाएर हाँसी खुसी बसिरहेछन्। यस्ता बाबुआमा निकाल्ने पापीहरूसित के मुखमुखै लाग्नु?
लौ बुङ्गा बुङ्गी हो, जीवन बिमा चाहिँ उमेरमै गर। बुढेसकालमा छोरा बुहारीले हेला गरेर घरबाट निकाले भने पनि बिमाको पैसा ल्याएर सुरक्षित जिन्दगी बिताउन सकिन्छ। कि कसो बुढी? हो नि बुढा।
सुन भाइ बहिना हो, सुरक्षित जीवनका लागि जीवन बिमा अनिवार्य रूपमा गर्नुपर्दछ। कसले जीवन बिमा गरेका छौ, हात उठाउ त।
बाबा, हामीले ठुलो गल्ती गर्यौँ बाबाआमालाई घरबाट निकालेर। यो सब क्रियाकलाप हाम्रो छोराले पनि देखिरहेको छ। बुढेसकालमा हामीलाई पनि घरबाट निकाल्यो भने।
मम्मी, बहिनी, मेरो पनि जीवन बिमा गरिदिनु न।
अब तिम्रो मात्रै होइन बाबु, हामी सबैको जीवन बिमा गर्ने।
जीवन बिमा गरौँ, सुरक्षित रहौँ।